नमस्कार। आजको यस विश्लेषणमा हामी बजारमा निकै चर्चामा रहेका दुईवटा बहुप्रतीक्षित आइपिओहरूको चिरफार गर्दैछौँ। वैशाख 29 गते खुल्न लागेका यी निष्कासनहरूले पक्कै पनि बजारमा नयाँ तरङ्ग ल्याउनेछन्। एकातिर छ रिलायबल म्युचुअल फन्ड अनि अर्कोतिर स्नो रिभर्स। यी दुई बिल्कुलै फरक प्रकृतिका कम्पनीहरूले कस्तो अवसर ल्याउँदैछन् त? आउनुहोस्, कम्पनीका वित्तीय रिपोर्टहरूबाट निकालिएका खास खास कुराहरूलाई सँगै बुझौँ। अब यो बजारमा आउन लागेको अवसर वास्तवमा कति ठूलो छ भनेर अन्दाज लगाउन एकपटक यो आँकडा हेर्नुहोस् त, 107 करोड रुपैयाँ हो। यी दुई आइपिओ मार्फत यति ठूलो रकम बराबरको पुँजी शेयर बजारमा भित्रिँदैछ। यति ठूलो स्केलको निष्कासनले पक्कै पनि बजारको तरलतालाई राम्रै चलायमान बनाउनेछ भन्ने कुरामा कुनै शङ्का छैन। आजको हाम्रो यस प्रस्तुतिको रूपरेखा यस्तो रहनेछ। हामी दुई ठूला आइपिओ खुल्दै गरेको सन्दर्भबाट सुरु गरेर रिलायबल म्युचुअल फन्डको चिरफार गर्नेछौँ। त्यसपछि बन्दमुखी फन्ड भनेको के हो भनेर बुझ्नेछौँ। अनि स्नो रिभर्स हाइड्रोपावर आइपिओ, यसको वित्तीय स्वास्थ्य र नाफाको अवस्था हेर्दै अन्त्यमा यसको डेडलाइन र एउटा स्मार्ट रणनीतिको बारेमा चर्चा गर्नेछौँ। ल, अब ढिला नगरी हाम्रो पहिलो खण्ड दुई ठूला आइपिओ खुल्दैतर्फ लागौं। यहाँनिर एउटा एकदमै गजबको कुरा छ। स्रोतका अनुसार निष्कासनकर्ता कम्पनीले लगानीकर्तालाई 104%सम्मको लाभांश दिने प्रक्षेपण गरेको छ। सुन्दा अचम्म लाग्न सक्छ, तर यो फन्ड व्यवस्थापकको आउँदो 10 वर्षको एउटा बलियो प्रक्षेपित प्रतिफल हो। यस्तो आकर्षक आँकडा देख्दा जो कोहीलाई पनि यसले कस्तो प्रतिफल देला भन्ने चासो लाग्नु एकदमै स्वाभाविक हो नि, होइन र? अब लागौं दोस्रो खण्डतर्फ, जहाँ हामी रिलायबल समृद्धि योजना 2 म्युचुअल फन्डको अलिक गहिरिएर विश्लेषण गर्नेछौँ। यहाँ सेयरको बाँडफाँड कसरी भएको छ भन्ने प्रष्ट देखिन्छ। हेर्नुहोस् त, कुल सेयरको एकदमै ठूलो हिस्सा अर्थात् 85% तपाईँ हामी जस्ता सर्वसाधारण लगानीकर्ताका लागि मात्रै छुट्याइएको छ। प्रवर्धक कम्पनी रिलायबल नेपाल लाइफले 14% र फन्ड म्यानेजरले 1% राखेका छन्। यसको मतलब सर्वसाधारणका लागि यहाँ लगानीको ढोका एकदमै फराकिलो बनाइएको छ। यसको अर्को रोचक पक्ष भनेको यसको भल्युम नै हो। जम्मा 10 रुपैयाँ प्रति एकाइको दरले 10 करोड एकाइहरू बजारमा आउँदैछन्। यसले गर्दा जो कोहीले पनि एकदमै सजिलै लगानी गर्न सक्ने भए। तपाईले न्यूनतम 10 एकाइदेखि लिएर अधिकतम 1 करोड एकाइसम्मका लागि आवेदन दिन सक्नुहुनेछ। समग्रमा भन्नुपर्दा यो 1 अर्ब रुपैयाँ बराबरको निकै ठूलो र पहुँचयोग्य फन्ड हो। तेस्रो खण्डमा प्रवेश गरौँ। यहाँ हामी बन्दमुखी अर्थात् क्लोज्ड एन्ड फन्डहरूको बारेमा बुझ्नेछौँ। अगाडि बढ्नु अघि यो बन्दमुखी म्युचुअल फन्ड भनेको वास्तवमा के हो त भनेर बुझ्नु महत्त्वपूर्ण हुन्छ। यहाँ दिएको परिभाषा अनुसार यो एउटा निश्चित समयावधि भएको, जस्तै यसको हकमा 10 वर्षको सामूहिक लगानी कोष हो। यसको मतलब 10 वर्षपछि यो फन्ड परिपक्व हुन्छ र तपाईको सुरुवाती लगानी र त्यसमा जम्मा भएको प्रतिफल सबै क्यासमा कन्भर्ट भएर ट्याक्स काटी सिधै तपाईको ब्याङ्क खातामा आउँछ। एकदमै सिम्पल। अझ प्रष्ट हुनका लागि खुला र बन्दमुखी फन्डलाई सँगसँगै दाजेर हेरौँ। खुला फन्डहरू प्राय एसआइपी शैलीका हुन्छन्, जसको कुनै निश्चित समय हुँदैन र दोस्रो बजारमा किनबेच पनि गर्न मिल्दैन। तर यो बन्दमुखी फन्डको चाहिँ 10 वर्षको फिक्स्ड अवधि हुन्छ। र सबैभन्दा राम्रो कुरा, यदि तपाईँ 10 वर्ष कुर्न चाहनुहुन्न भने यसलाई अन्य कम्पनीको सेयर जस्तै दोस्रो बजारमा मजाले किनबेच गर्न पनि सक्नुहुन्छ। तरलताको हिसाबले यो एउटा ठूलो फाइदा हो। ल, अब हामी चौथो खण्डतर्फ अघि बढ्दै स्नो रिभर्स हाइड्रोपावरको बहुप्रतीक्षित आइपिओ बारे कुरा गरौँ। स्नो रिभर्सको कुरा गर्दा यसले स्थानीय बासिन्दा, वैदेशिक रोजगारीमा रहेका नेपाली र कम्पनीका कर्मचारीका लागि पहिलो चरणको निष्कासन सफलताका साथ सम्पन्न गरिसकेको छ। अब भने 100 रुपियाँ अंकित मूल्यका 7,70,825 कित्ता सेयरहरू सर्वसाधारणका लागि खुल्न गइरहेको छ। तर यहाँनिर ध्यान दिनुपर्ने एउटा गम्भीर कुरा छ, त्यो हो यसको सीमितता। सेयर संख्या कम भएको र माग एकदमै उच्च हुने भएकाले यो बाँडफाँड भनेको ठ्याक्कै एउटा चिट्ठा जस्तै हुनेछ। हाम्रो स्रोतको प्रक्षेपण अनुसार जम्मा 77,812 जना भाग्यमानी आवेदकहरूले मात्रै 10 किता सेयर हात पार्न सक्नेछन्। त्यसैले यहाँ लकी ड्रकै भर पर्नुपर्ने अवस्था छ। अब लागौं पाँचौं खण्डमा, जहाँ हामी स्नो रिभर्सको वित्तीय स्वास्थ्य र नाफाको अवस्था हेर्नेछौँ।
पक्कै पनि कुनै कम्पनीमा लगानी गर्नु अघि त्यसको वित्तीय अवस्था त हेर्नै पर्यो नि, होइन? यो सूचकहरूलाई हेर्नुहोस् त। यसको सबैभन्दा आकर्षक पक्ष भनेको यसको प्रति मेगावाट लागत हो, जुन जम्मा 20 करोड 14 लाख रुपियाँ रहेको छ। हाइड्रोपावर क्षेत्रमा 20 करोडको हाराहारीमा लागत हुनुलाई साँच्चै नै राम्रो र प्रतिस्पर्धी मानिन्छ। यसको प्रति सेयर नेटवर्थ 100 रुपियाँ 6 पैसा रहेको छ, जसको आधारमा यसले दोस्रो बजारमा 100देखि 300 रुपियाँसम्मको ओपनिङ रेन्ज पाउने अनुमान गरिएको छ।
अघिको ओपनिङ रेन्जलाई आधार मान्ने हो भने यो अङ्कलाई हेर्नुहोस्। स्रोतका अनुसार यदि तपाईँले 10 कित्ता मात्र पाउनुभयो भने पनि, अर्थात् जम्मा 1000 रुपियाँको लगानीमा 6000देखि 10,000 रुपियाँसम्मको सम्भावित नाफा हुन सक्ने प्रक्षेपण गरिएको छ। यदि सेयर हात पर्यो भने छोटो समयमै यो एकदमै गजबको मुनाफा हुन सक्छ।
अब अन्तिम अर्थात् छैटौं खण्डमा हामी यी आइपिओहरू भर्ने अन्तिम मिति र एउटा प्रभावकारी रणनीतिका बारेमा कुरा गर्नेछौँ।
यी सबै कुरा सुनिसकेपछि अब पक्कै पनि मनमा एउटा ठूलो प्रश्न उब्जिन्छ। त्यसो भए कति किताका लागि आवेदन दिने त?
स्रोतले देखाएको रणनीतिलाई फलो गर्ने हो भने स्नो रिभर्समा 10 कित्ता मात्र भर्दा पनि पुग्छ। तर यदि तपाईँ त्यो 5 जना भाग्यशालीभित्र पर्न चाहनुहुन्छ जसले 11 कित्ता पाउनेछन् भने 20 कित्ताको लागि आवेदन दिन सक्नुहुन्छ। अर्कोतर्फ रिलायबल म्युचुअल फन्डको हकमा भने कुरा बेग्लै छ। यहाँ तपाईँले आफ्नो पुँजी अनुसार 10 एकाइदेखि लिएर 1 करोड 21सम्म जति पनि आवेदन दिन सक्नुहुन्छ, किनकि यहाँ तपाईँले मागे जति नै सेयर पाउने सम्भावना एकदमै धेरै हुन्छ।
अन्त्यमा यी महत्त्वपूर्ण मितिहरूलाई नभुल्नुहोला। दुवै आइपिओहरू यही वैशाख 29 गतेबाट खुल्दैछन् र जेठ 1 गते बन्द हुनेछन्। यदि पर्याप्त आवेदन परेन भने मात्र जेठ 12 गतेसम्म लम्बिनेछ। यी सबै विवरणहरू हेरिसकेपछि अब हामी सामु एउटा चाख लाग्दो प्रश्न खडा हुन्छ। एकैपटक बजारमा भित्रिन लागेका यी दुई विशाल पुँजी सङ्कलनहरूले आगामी दिनमा समग्र सेयर बजारको दिशालाई कसरी मोड्नेछन् त? यो पक्कै पनि हेर्न लायक हुनेछ।